जो आफ्नो हुँदैन मेरो, यति धेरै माया किन, जो आफ्नो हुँदैन मेरो, सेरोफेरो दिएर पनि त्यसै जान्छ खेरो। हुन्छ नि, जसको सङ्गत पाउँदाखेरि चाहिँ मलाई लाग्छ कि अब मेरो लाइफ राम्रो हुनसक्छ होइन, मैले एउटा रिलाय गर्न सक्छ नि होइन, त्यस्तो भयो भने अब let's see भन्ने चाहिँ लागेको छ। सयौँ पर्व छन् एउटै हर्षमा, बर्खानी तिमी ओत पनि तिमी, बर्खानी तिमी ओत पनि तिमी, तिर्खानी तिमी भोक पनि तिमी। हजुर, सत्यता पनि छ। अब सबै फिल्डमा त्यो हुन्छ नि, संसारमै त्यही हो। अब जहाँ पनि खासमा यो कुराहरूदेखि अछुत रहन सकेको छैन कुनै पनि फिल्ड होइन।
दर्शकवृन्द, यतिखेर अहिले हामी सरस्वती नगरको हामी भलेचा रेस्टुरेन्टको चौतारीमा आबद्ध भएर हामी चर्चित छोटी गायिकासँग हामी रोचक प्रसङ्ग जोड्ने प्रयास गरिरहेका छौँ। यदि तपाईँ पनि यस राम्रो खालको वातावरणमा कुनै इन्टरभ्यू, कुनै कार्यक्रम, टक सो, कुनै लाइभ सो गर्न चाहनुहुन्छ भने पक्कै पनि अवश्य पनि तपाईँले भलेचा रेस्टुरेन्टलाई सम्झन सक्नुहुन्छ। आज पनि छुट्टै प्रस्तुति गीत सङ्गीतमा लामो समयदेखि 9 वर्षको बालिका उमेरदेखि आफ्नो पाइला जमाउन सफल एक चर्चित बालिका गायिका लिएर आइसकेको छु म राजकुमार राई। दर्शकवृन्द, कहिले कलाकर्मी, कहिले सङ्गीतकर्मी त कहिले हामी साहित्यिक संस्थासँग यसै हाम्रो सेरोफेरोमा रहेर हाम्रै पर्दामा रहेर विभिन्न हामी साङ्गीतिक आवाजहरू प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, यसैको सेरोमा दार्जिलिङ जिल्लामा जन्मनुभएकी एक सफल चर्चित गायिका बानिका प्रधान लिएर आइसकेको छु। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
Thank you so much.
आरामै हुनुहुन्छ?
आरामै छु।
तपाईँ सानो उमेरदेखि गीत सङ्गीतमा आबद्ध हुनुभयो, तपाईँ बाल्यकाल अवस्थामा कस्तो हुनुहुन्थ्यो?
म एकदमै अलिकति साई टाइपको, अलिकति लजालु होइन, अलिकति गम्भीर भन्न पनि मिल्छ। म जस्तै अरू बच्चाहरू जस्तै होइन, एकदम त्यो हुन्छ नि अलिकति उताउलो गर्ने, बेसी बढी खेल्ने, त्यो एक्टिभिटिजहरू चाहिँ अलिकति कमै थियो। अलिकति शान्त प्रकारको है, अलिकति अन्तर्मुखी भनौँ न।
गीत सङ्गीतमा लाग्छु भने चाहिँ जुन बानिया प्रधानले चाहिँ कसरी सपना देख्नुभयो?
त्यो चाहिँ मेरोमा अब इनबर्नै थियो होइन। कला भनेको सायद इनबर्नै आउनुपर्छ भन्ने पनि मलाई लाग्छ होइन। र त्यही चिजलाई चाहिँ मलाई बिस्तारै बोल्ने बनायो, अलिक पब्लिकली होइन बोल्ने, अलिकति सोसियलाइज गर्यो भनौँ न बिस्तारै। र यसको श्रेय चाहिँ मेरो दाइ, ठुलो दाइलाई जान्छ। म गाउनु त यत्तिकै खेल्दाखेरि होइन, कता कता काम गर्दा या के गर्दा जब पनि एक्लै हुन्थेँ। मलाई अझै याद छ, 7-8 वर्षको उमेर हुनुपर्छ मेरो। त्यो बेला निस्किएको हिन्दी चलचित्रको गीतहरू मलाई एकदमै कण्ठ हुन्थ्यो। तर कसैलाई चाहिँ थाहा थिएन कि मलाई चाहिँ त्यो मेरो भोइस राम्रो छ भनेर होइन, तर म चाहिँ गाइहिँड्थेँ।
बानिया प्रधान भन्ने चिनाउने तपाईँको चर्चित लोकप्रिय बानिका प्रधान भन्ने चिनाउने तपाईँको लोकप्रिय चर्चित गीत चाहिँ कुन होला? दर्शकहरूलाई गाएर सुनाइदिनुहोस् न त।
फर्स्टमा चाहिँ हुन त मैले धेरै गीत गाइसकेको छु होइन, लगभग 700-800 भन्दा धेरै गाइसकेको छु। दार्जिलिङमा हुँदाखेरि पनि धेरै गीतहरू गाइसकेको हो। त्यहाँ चर्चामा आएको गीतहरू अर्कै छ होइन, तर त्यहाँ अब अलिकति मिडियाको कमीले गर्दाखेरि चाहिँ त्यो चाहिँ इन्टरनेसनल हुन अलिकति समय लाग्छ होइन। आजभन्दा 5-6 वर्ष अगाडिको सिनारियो त्यस्तो थियो, तर अहिले चाहिँ अब युट्युबहरू एकदमै धेरै भएकोले गर्दाखेरि होइन प्रचलनमा अहिले त अब त्यहाँको सिङ्गरहरूको पनि चाँडै नै हामीले वर्ल्ड वाइड नै सुन्न पाउँछौँ। मेरो चाहिँ नेपाल आइसकेपछिको कुरा गरौँ होइन, अनि गोपाल योन्जन सरको गीतहरू रि-रेकर्ड भएको थियो मेघा भन्ने चलचित्रमा, र त्यसको जीवनको हरेक मोडमा भन्ने गीत रेकर्डिङको लागि मिसेस योन्जनले चाहिँ मलाई यहाँ काठमाडौँ बोलाउनु भएको हो।
गोपाल योन्जनले?
हजुर, मिसेस गोपाल योन्जन, हजुर, उहाँले यहाँ बोलाउनु भएको थियो। अनि त्यो गीत बजारमा आइसकेपछि चाहिँ अब जे होस् अब पब्लिकली चिनिनु त टाइम लाग्छ होइन, तर म्युजिक फिल्डमा जति कलाकर्मीहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ कलापारखीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यो गीतबाट नै मलाई चिन्नुभएको हो।
भनेपछि हामीले जुन अघि मैले भने बानिका प्रधान भने चिनाउने तपाईँको चर्चित गीत मैले यहाँलाई सुनाउन अनुरोध गरेँ।
हजुर, त्यो चाहिँ 2016मा मेरो एउटा रिबर्थ भन्ने एल्बम आएको थियो होइन। म त्यही गीतलाई चाहिँ फर्स्ट मेरो अलिकति हिट गीत मान्छु। ओके। यति धेरै माया किन जो आफ्नो हुँदैन मेरो, यति धेरै माया किन जो आफ्नो हुँदैन मेरो, सेरोफेरो दिएर पनि त्यसै जान्छ खेरो, तर मान्दैन मन मेरो, के गर्नु मन परे दोधारैमा। Thank you.
भनेपछि दर्शक श्रोताले सबैभन्दा रुचाएको चर्चित कर्णप्रिय गीत चाहिँ यहाँको यो भन्न पुग्यो।
अनि धेरै छ खासमा चाहिँ होइन, मेरो फर्स्ट हिट चाहिँ यसलाई मान्छु। त्यसपछि त अब 2016 टु अब अहिले 19 धेरै गीतहरू आइसक्यो, फिल्महरूतिर पनि आइसक्यो, जसले अवार्डहरू पनि धेरै पाइसक्यो होइन। मैले मेरो फर्स्ट हिट पब्लिकसम्म अलिकति धेरै रिच भएको गीत चाहिँ यसलाई मान्छु, त्यही भएर हुन्छ।
कस्तो लाग्छ तपाईँ दार्जिलिङमा जन्मनु भएर नेपाल आफ्नो दार्जिलिङ जिल्लालाई आफ्नो जन्मभूमि बनाएर नेपाललाई आफ्नो कर्मभूमि बनाउनु भएको छ, कस्तो अनुभूति भइरहेछ?
मलाई एकदमै राम्रो लाग्छ, किनभने अब नेपाल भनेको हाम्रो रुट हो होइन, दार्जिलिङ हाँगा हो भने नेपाल त रुट हो नि त होइन। अनि एउटा सांस्कृतिक एउटा सेन्टर होइन, केन्द्रबिन्दु जुन चाहिँ अब यहाँ छ, काठमाडौँमा छ, या अब म्युजिकको एउटा सेन्टर इन्डस्ट्री नेपाली म्युजिकको होइन। र मैले अब विश्वको अरू कुनै पनि इन्डस्ट्रीमा गएर काम गरेको भए अरू भाषामा सायद मलाई त्यस्तो सेटिस्फ्याक्सन हुँदैन थियो होला। मलाई जहिले पनि हुन्थ्यो होला मैले मेरो आफ्नो म्युजिकको लागि केही पनि गर्न सकिनँ, मेरो आफ्नो जातिको लागि केही पनि गर्न सकिनँ भन्ने लाग्थ्यो होला। तर त्यो सेटिस्फ्याक्सन मलाई काठमाडौँ आएर चाहिँ भएको छ।
ओके, सो कस्तो लाग्छ तपाईँले गीत सङ्गीत, यो गीत सङ्गीत क्षेत्रमा कति भविष्य देख्नु भएको छ यहाँले?
अहिले त अब हामी सबैले देखिरहेको छौँ, राम्रै भविष्य छ होइन। आजभन्दा 10 वर्ष अगाडि पनि अलिकति स्टेबल थिएन यो फिल्ड होइन। कलाकार भएर के गर्छस् भन्ने एउटा त्यो क्वेसन आउँथ्यो र हाम्रो कलाकारहरूको अवस्था पनि त्यस्तै थियो। तर अहिले चाहिँ अब अलिकति ग्लोबलाइजेसनले धेरै एउटा प्रभाव पारेको छ भनौँ न। हाम्रो कलाकारहरू देश विदेश गएर धेरै कार्यक्रमहरू गर्छन् होइन, त्यहाँबाट पनि इकोनोमिकली अलिकति स्टेबल भएको छ र गीत प्रोडक्सनको कामहरू पनि धेरैभन्दा धेरै भइरहेको छ। त्यही भएर चाहिँ अब आफूले अलिकति नडगमगाइकन होइन, हरेक अप्स एन्ड डाउन्समा चाहिँ अब स्ट्रङ भएर अगाडि बढिरह्यो, साधना गरिरह्यो भने चाहिँ प्रत्येक भविष्य देखेको छु।
गीत सङ्गीतमा भविष्य देख्नु भएको छ। यदा कदा सुन्ने गरिन्छ यो गीत सङ्गीतमा भविष्य छैन अथवा यसमा चाहिँ कुनै गीत सङ्गीतकर्मीले डुबाइदिन्छ भन्ने पनि प्रश्न यदा कदा आएको देखिन्छ नि, यसमा सत्यता कति देख्नु भएको छ?
हजुर, सत्यता पनि छ। अब सबै फिल्डमा त्यो हुन्छ नि, संसारमै त्यही हो। अब जहाँ पनि खासमा यो कुराहरूदेखि अछुत रहन सकेको छैन कुनै पनि फिल्ड होइन, not only music. अनि म्युजिक पनि त्योभन्दा अछुत रहनै सक्दैन। म्युजिकमा पनि त्यस्तो माफियाहरू पनि छन् होइन, जसले धेरै ठगिरहेको पनि छ, तर राम्रो मान्छेहरू पनि छन्। त त्यो चाहिँ अब आफ्नो इन्टेलिजेन्सले भ्याए अनुसार होइन, अनुभवी मान्छेहरूसँग सङ्गति गरेर अलिकति स्टडी गरेर मात्रै चाहिँ पस्नुपर्ने अनि पैसा होइन इन्भेस्ट गर्नुपर्ने भन्ने मलाई लाग्छ।
भनेपछि लामो समयदेखि यहाँले बालिका उमेरदेखि भनौँ 9 वर्ष उमेरदेखि गीत सङ्गीतमा यहाँले आबद्ध भएर यात्रा गर्नुभएको छ। अनि यति लामो समयदेखि गीत सङ्गीतमा आउँदै गर्दाखेरि यहाँले कति सय जति गीत सङ्गीत यतिखेर दर्शक श्रोता माझमा पस्काइसक्नु भएको छ?
मैले झन्डै 600-700वटा त गाइसक्यो होला होइन, तर नेपालीमा मात्रै होइन। मैले चाहिँ दार्जिलिङ छँदा अरू धेरै 8-9वटा ल्याङ्ग्वेजमा पनि गीत गाइसकेको छु। अरू
ल्याङ्ग्वेजको कुरा गर्दा कुन कुन ल्याङ्ग्वेजसँग आउनुभयो यहाँले? नेपाली त भइ नै हाल्यो भने हिन्दी होला, बाँकी के केमा गाउनुभयो?
अनि अरू मारवाडी, बङ्गाली, राजवंशी, साद्री होइन, भोजपुरी अनि यस्ता यस्तै थुप्रै त्यहाँ जुन चाहिँ बङ्गालको वरिपरि, बिहार बङ्गालको वरिपरि जुन चाहिँ ल्याङ्ग्वेजहरू छ, रिजनल ल्याङ्ग्वेजहरू त्यहाँको, त्यसको सिनेमाहरूमा पनि गाइसकेको छु।
दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ कलाखबर टिभी र मुन्डुम स्टार र फिस मिडिया फिसको पर्दामा यतिखेर चर्चित लोकप्रिय गायिका बानिका प्रधान र सँगको कुराकानी। उहाँ सानै उमेरदेखि गीत सङ्गीतमा आबद्ध भएर उहाँले विभिन्न भाषामा विभिन्न गीतहरू गाइसक्नु भएको र चर्चा कमाइसक्नु भएकी छिन् र उहाँले करिब 700 भन्दा पनि बढी गीत सङ्गीत आम दर्शक श्रोतामाझमा पस्काइसक्नु भएको छ भन्ने उहाँले भनिसक्नु भएको छ। र उहाँ आउँदै गर्दाखेरि लामो समयदेखि गीत सङ्गीतमा आबद्ध भएर आउँदै गर्दा उहाँले 2000 रिटेक है, कति साल भन्नुभयो उमेश अवार्ड?
मैले 73 साल र अहिले पनि 76।
2073 सालदेखि अहिलेसम्म आउँदा 2076 सालमा समेत इमेज अवार्ड पनि उहाँले हात पार्न सफल भइसक्नु भएको छ। र यो अवार्ड कस्तो थियो र कसले गरेको थियो यस विषयमा फेरि म गायिकासँग प्रसङ्ग जोड्न चाहन्छु। पुनः स्वागत छ यहाँलाई।
Thank you so much.
यदा कदा यहाँले गीत सङ्गीतसँग यात्रा गर्दै आउँदाखेरि इमेज अवार्ड पनि हात चुमेको भन्ने सुन्न आएको छ। कति सालमा चुम्नुभयो, कस्तो अवार्ड थियो भनिदिनुहोस् न यो पनि दर्शकहरूलाई।
हुनु चाहिँ अब मेरो नेपाल बसाइ चाहिँ 5 वर्ष पुगेको छ, यो जुनमा 5 वर्ष ठिक भयो होइन। तर 4 वर्षदेखि चाहिँ लगातार मैले अवार्डहरू पाइरहेको छु, त्यो एकदमै खुसीको कुरा हो र त्यसको लागि म मेरो दर्शक श्रोताहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। उहाँहरूको माया बिना चाहिँ यो सम्भव थिएन होइन। उहाँहरूले मेरो आवाजलाई यति छिटै एक्सेप्ट गर्नुभयो अनि सोही अनुसार मैले काम गरेको मेरो सङ्गीतकार शब्दकारहरूलाई पनि एकदमै म आभार व्यक्त गर्न चाहन्छु। र यो अवार्ड जसले चाहिँ आयोजना गरिराख्नु भएको छ हिट्स एफएम मैले कतिवटा 4-5वटा पाइसकेँ होइन। 75 अनि 76 गरेर, अनि 74मा best female vocal of the year पाएको, अनि 75मा चाहिँ मैले मेरो एल्बमले 4वटा जानी नजानी भन्ने एल्बमले 4वटा विधामा हिट्स एफएमको अवार्ड पाएको, जम्मा गरेर 5वटा भनौँ हिट्स एफएम होइन।
ओके, कस्तो अनुभूति रह्यो तपाईँले पहिलोचोटि इमेज अवार्ड पाउँदाखेरि? तपाईँको मनमा अथवा तपाईँले कस्तो खालको अनुभूति बटुल्नुभयो?
पहिलोपल्ट चाहिँ हिट्स 2073 सालमा इमेज अवार्ड पाएको। त त्यतिखेर चाहिँ म बेडमै थिएँ होइन, अलिकति अस्वास्थ्यको कारणले गर्दा, खुट्टा फ्र्याक्चर भएकोले गर्दाखेरि मैले इभेन्ट अटेन्ड गर्न सकिनँ। तर मैले रेडियोबाट नै सुनेँ होइन, मेरो नाम अनाउन्स भएको एउटा चाहिँ डुएट पर्फर्मेन्समा रविन शर्मा सरसँग मेरो एउटा एल्बम मायालु आवाज भन्ने थियो, त्यो गीतले एउटा पायो होइन।
त्यो आवाज पाएको गीत सुनौँ न। यतिखेर भन्दै गर्दाखेरि यहाँले भन्दा आम दर्शक श्रोताहरूको मनमा कौतूहलता जागिसक्यो होला। म आफैलाई त सुनौँ सुनौँ लागिसक्यौँ। जुन तपाईँले आवाज जित्नुभएको एउटा सफल गीत चाहिँ दर्शक श्रोताहरूलाई गाइदिनु पऱ्यो यहाँले।
सयौँ अर्थ छन् तिम्रो बोलीमा, सयौँ पर्व छन् एउटै हर्षमा, सयौँ अर्थ छन् तिम्रो बोलीमा, सयौँ पर्व छन् एउटै हर्षमा, बर्खानी तिमी ओत पनि तिमी, बर्खानी तिमी ओत पनि तिमी, तिर्खानी तिमी भोक पनि तिमी, एउटै एउटैमा एउटै तिमीमा संसार पाइन्छ, तिमी छौ र नै दुःख टाढिन्छ, तिमी नहुँदा कहाँ छ के छ, तिमी छौ र नै कुरा बेग्लै छ। यो चाहिँ डुएट थियो रबिन शर्मा सरसँग होइन।
औ भेरी नाइस सङ, एकदमै यो ब्युटिफुल सङ रहेछ यहाँको, मिठो रहेछ यो गीत। यति गाउनुभएको छ तपाईँले। अब हामी करिब करिब कुराकानीको हामी मध्यान्तर त्यो अवस्थामा आइपुगेका छौँ। तपाईँको हामी बाल्यकालको कुरा गऱ्यौँ, त गीत सङ्गीतको यात्रा गऱ्यौँ, तपाईँ इमेजको अवार्ड जुन जित्नु भएको छ विषयमा हामी चर्चा र परिचर्चा गऱ्यौँ। अब तपाईँको अब के गर्नुहुनेछ, तपाईँको योजना के छ आगामी दिनका, यस विषयमा चर्चा गरौँ न।
आगामी योजना भनेको चाहिँ अब त्यही हो, एउटा कलाकारले सिङ्गरले होइन गर्ने योजना भनेकै अब अझै राम्रो गीतहरू पस्कन पाऊँ हाम्रो श्रोताहरूको निम्ति होइन। मेरो पनि त्यही छ योजनाहरू। र अहिले योजनामा दुईवटा एल्बमहरू छन्। एउटा एल्बम चाहिँ किरण कडेल सङ्गीतकार किरण कडेलसँग, त्यो अलमोस्ट सबै रेकर्ड भइसक्यो, अब पोस्ट प्रडक्सनको काम भइरहेको छ। र अर्को चाहिँ एउटा दीपक भट्टराईजीसँग, त्यो चाहिँ अब प्रोसेसमा छ।
सो दसैँ मौसम छ, दसैँ सुरु भयो आजदेखि, घटस्थापना दसैँ नजिक आइसक्यो, तपाईँ के छ कार्यक्रमको कतिको चटारो लागेको छ यहाँलाई?
हिजो थियो कार्यक्रम मेरो होइन, र अहिले अब रेकर्डिङहरू नै धेरै छ। दसैँ पछि छ मेरो अहिले। स्पेसली म दसैँमा चाहिँ त्यति मलाई हुन्छ नि कार्यक्रमहरू गर्न मन लाग्दैन, घरमै बस्न मन लाग्छ, किनभने आमा बुवा हुनुहुन्छ होइन, उहाँहरूको चाहिँ हातको टिका मलाई मिस गर्नु मन पर्दैन। त्यसले गर्दाखेरि अब एकदमै इम्पोर्टेन्ट त्यस्तो जानै पर्ने प्रोग्राम भयो भने मात्रै म जाने हो, नत्र भने चाहिँ मैले क्यान्सलै गर्छु होइन। तर दसैँपछि अनि तिहारपछि चाहिँ छ।
ओके, सो हामीले सबै कुराकानी गरेर let's go, अब इन्जोयतर्फ जाऊँ हामी। अघि तपाईँले भन्नुभएको छ ओठ पनि तिमी, हाँसो पनि तिमी, के के भोक पनि तिमी भन्नुभएको छ, उहाँ चाहिँ कहाँ हुनुहुन्छ?
अब कुन कुन चेपमा हुनुहुन्छ संसारको मलाई पनि थाहा छैन त्यो चाहिँ।
अब दसैँ पनि आइसक्यो, दसैँ पनि तिहार आउला, सँगसँगै अब मङ्सिर आउँदैछ, बोलाउनु पऱ्यो उहाँलाई।
त्यो मैले बोलाउने होइन क्यारे, मलाई थाहा छैन त्यो चाहिँ। अब होला कतैतिर होइन, खोज्दै होला नि उहाँले पनि।
के छ यहाँले चाहिँ अब यहाँ गायिका हुनुहुन्छ यति राम्री चटक्क परेकी, स्वर के धनी, आवाज के धनी, कतै उहाँलाई के कतै खोज्नु भएको छ कि जीवन सङ्गिनी चाहिन्छ जिन्दगीमा, कतै उहाँले चाहिँ कतिको तयारीमा हुनुहुन्छ?
म चाहिँ खासै तयारीमा छैन होइन। मलाई अब हुन्छ नि यो विषयमा त्यति कहिले त्यस्तो इन्ट्रेस्ट जागेन, तर अब ठिकै छ। अब हिँड्दै जाँदाखेरि होइन, यात्रामा कोही यस्तो भेटियो जसलाई देखेर होइन, जसको सङ्गत पाएर अब हुन्छ नि, जसको सङ्गत पाउँदाखेरि चाहिँ मलाई लाग्छ कि अब मेरो लाइफ राम्रो हुनसक्छ होइन, मैले एउटा रिलाय गर्न सक्छ नि होइन, त्यस्तो भयो भने अब let's see भन्ने चाहिँ लागेको छ।
Let's see. So होइन, जीवनमा उहाँले चाहिँ कस्तो खालको व्यक्ति चाहिँ मेरो काठमा मेरो हातमा आइदिए हुन्थ्यो जस्तो लाग्छ यहाँलाई चाहिँ?
अब एकदमै पहिलो मतलब फर्स्ट अफ अल चाहिँ राम्रो ह्युमन बिङ हुनु पर्यो है। बाँकी कुरा कमाउने त्यो यस्तो ह्याबिट यस्तो के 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 भनेको चाहिँ अब त्यो मायामा सबै कुरा त्यो सुध्रिँदै जान्छ भन्ने मलाई लाग्छ होइन। सो मेरो चाहिँ त्यस्तो क्राइटेरिया छैन कि मेरो हस्बेन्ड चाहिँ होइन अब वुड बी जुन हुन्छ नि, ऊ चाहिँ यस्तो होस्, उसले यस्तो काम गरोस्, उसको यति कमाइ होस् होइन, या यस्तो होस् भन्ने चाहिँ मेरो चाहिँ त्यस्तो केही क्राइटेरिया छैन।
जस्तै यहाँले क्राइटेरिया कुनै तोक्नु भएको छैन, जस्तै यहाँ प्रधान हुनुहुन्छ, प्रधान बित्तिकै गोत्रकै होस् भन्न चाहनुहुन्छ कि अथवा यदि कुनै सुन्दर फुलबारीमा जे विभिन्न जात जाति छन् जो भए आए पनि हुन्छ,
जो भए पनि हुन्छ तर नेपाली हुनु पर्यो होइन।
आफ्नो भाषा
हजुर, आफ्नो भाषा, हजुर, संस्कृतिलाई माया गर्नु पर्यो, नेपाली हुनु पर्यो।
Okay, thank you so much गायिकाज्यू। र अब हामीले राम्रो कुराकानी यहाँले गर्नुभएको छ र हामी लगभग कुराकानीको प्रसङ्गको अन्तिम चरणमा छौँ। कतै मैले सोध्ने बिर्सेका अथवा यो कुरा चाहिँ यहाँ भन्न पाए हुन्थ्यो भन्ने यहाँको कतै जिज्ञासा छ भने दर्शक श्रोताहरूले यहाँले भन्न सक्नुहुन्छ।
अहिले त अब हुनु त एक इन्टरभ्यूमै होइन, एक बसाइमै त्यत्रो सबै कुराहरू हामीले राख्न पनि सक्दैनौँ होइन। अहिलेलाई छुट्याएको चाहिँ हामीले चाहिँ अब मेरो दर्शक श्रोताहरूलाई चाहिँ अब यो दसैँ आउन लागेको छ होइन, दसैँको धेरै धेरै शुभकामना दिन चाहन्छु। यो दसैँले तपाईँहरूको एकदमै छुटेर एकदमै टाढो टाढो बसेको आफन्तहरू, आफ्नो सन्तानहरू पनि एकदम एकजुट भएर होइन आफ्नो घरमा फर्केर आओस्, अनि सबैले एकैचोटि दसैँ मनाउन पाओस्, आफ्नो आमाबाउको टिका लगाउन पाओस् होइन, तपाईँहरूको घर परिवारमा सुख शान्ति छाओस् भन्न चाहन्छु।
Thank you so much for you give us for your time. र यहाँको पनि दसैँ शुभ रहोस् र शुभ दिन रहोस्। र गीत सङ्गीतले अझै चर्चा शिखर चुम्न पाउन्, म यही नै यहाँलाई पनि कामना गर्छु। र यतिखेर दर्शक श्रोताले हामीलाई हेरिरहनु भएको छ कलाखबर टिभी, मुन्टुम स्टार र मिडिया फिस्ट लगायतका च्यानलहरूमा हामीले यहाँ आवाजहरू पस्काइरहँदाखेरि दर्शक श्रोता जति पनि हुनुहुन्छ उहाँको तर्फबाट तपाईँ गीतलाई माया गर्नुहोला भन्न चाहन्छु म पनि। र आजको हाम्रो प्रसङ्गबाट यही ओझेल हुन चाहन्छु।
हस्, thank you, thank you so much, thank you.